नमस्कार साथीहरू, तपाईहरुले स्क्रिनमा जुन प्रिभ्यू फोटोहरू हेर्नु भएको छ, यस्तो टाइपको फोटो एकदम नै ट्रेन्डिङमा रहेको छ साथीहरू। तपाईहरुले पनि आफ्नो फोटोमा यस्तो टाइपको क्यारेक्टरहरू युज गरेर यानि कि यस्तो टाइपको स्टिक आर्ट युज गरेर फोटो एडिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यस्तो टाइपको फोटो एडिट गर्नलाई तपाईहरुलाई चाहिने एप भनेको सबभन्दा फर्स्टमा एउटा पिक्सार्ट एप रहेको छ। पिक्सार्ट एप यो रहेको छ भने यसमा अर्को एप चाहिने भनेको लाइटरुम एप रहेको छ। यो दुईटा एपबाट साथीहरू तपाईहरुले सजिलैसँग फोटो एडिट गर्न सक्नुहुनेछ। सबैभन्दा फर्स्टमा तपाईहरुले पिक्सार्ट एपमा आफ्नो फोटोलाई ओपन गर्नुपर्ने हुन्छ। पिक्सार्ट एप तपाईहरुले मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुन्छ। भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईहरु टेलिग्राम च्यानल जोइन गर्नुहोला र यो दुईटै एप तपाईहरुले त्यहाँबाट लेटेस्ट भर्जन पाउन सक्नुहुनेछ। पिक्सार्ट एप ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन फोटोलाई एडिट गर्ने त्यो फोटो तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि मसँग यहाँ कुनै एउटा नर्मल फोटो छ, यो फोटो सेलेक्ट गरिदिन्छु। विदाउट एडिटको फोटो, यो नर्मल फोटो रहेको छ। अब यसमा तपाईहरुले फोटो एडिट गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा तपाईहरुले ब्याकग्राउन्डलाई ब्लर गर्नुपर्ने हुन्छ। यो चाहिँ नर्मल खालको ब्याकग्राउन्ड छ साथीहरू। तपाईहरुको यदि ग्रास खालको यानि कि नेचुरल ब्याकग्राउन्डहरू छ, फरेस्ट भएको छ भने त्यसमा ब्लर गर्दा अझ राम्रो देखिन्छ। यो पनि हामीले यहाँनिर हल्का ब्लर गऱ्यौँ भने हाम्रो क्यारेक्टर क्लियरली देखिनेछ। त्यसको लागि तपाईहरुले इफेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर ब्लरमा जानुपर्ने हुन्छ र यहाँनिर साथीहरू तपाईहरुले ब्लरमा लेन्स ब्लर सेलेक्ट गर्नुहोला। यो सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर माथि इरेजरको अप्सन क्लिक गर्नुहोला। इरेजरमा क्लिक गरिसकेपछि यहाँनिर स्क्रोल गरेर ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। ओके, ब्याकग्राउन्डमा क्लिक गर्नु भने हाम्रो ब्याकग्राउन्डमा ब्लर भइसकेको छ साथीहरू। र यसपछि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर लेन्स ब्लरलाई अलिकति घटाउनु होला साथीहरू। हेर्न सक्नुहुन्छ, हल्का मात्रै हामी ब्लर गर्नेछौँ। ओके, यसरी घटाउनु होला। त्यसपछि इरेजरमा गएर तपाईहरुले यो अरू पार्ट जुन रहेको छ यहाँनिर तपाईहरुको यो चेयरहरूको पार्टलाई यसरी इरेज गर्नुहोला। हामीलाई चेयरमा चाहिँ ब्लर चाहिँदैन। ओके साथीहरू, हेर्न सक्नुहुन्छ। र यो ग्राउन्डमा पनि तपाईहरुलाई चाहिएन, ग्राउन्डमा पनि तपाईहरुले यसरी इरेज गरिदिनु होला। इरेज गरिसकेपछि अब हामी नेक्स्ट स्टेप गर्नेछौँ साथीहरू। हेर्न सक्नुहुन्छ, हाम्रो बडी पार्टमा पनि काहीँ मिलेको छैन भने तपाईहरुले यहीँबाट इरेज पनि गर्न सक्नुहुनेछ। ओके, यति भइसकेपछि हामीले यसलाई सिम्पली ओके गर्छौँ। एकदम सजिलो रहेछ साथीहरू, तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। त्यसपछि तपाईहरुले यसलाई जस्ट ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँ तल स्क्रोल गर्नुहोला, एड फोटोमा क्लिक गर्नुहोला। एड फोटोमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर स्टिक आर्ट जुन रहेको छ 1 2 3 4, म तपाईहरुलाई यहाँनिर चारवटै यहाँनिर इम्पोर्ट गरेर एड गरेर देखाउँछु। चारवटा यहाँनिर स्टिक आर्ट मेरो एड भइसकेको छ। तपाईहरुको फोटोमा कुन सुइटेबल छ त्यो अनुसार तपाईहरुले एड गर्न सक्नुहुनेछ। जस्तै एकछिनको लागि मेरोमा यो छैन सुइटेबल, यो उभिएको पनि छैन। यसपछि यो पनि मेरो चाहिँ फोटोमा सुइटेबल छैन भने मेरोमा चाहिँ यो सुइटेबल हुन्छ। यसलाई मैले यसरी जुम गरेर यहाँनिर फिट गर्नेछु। हेर्न सक्नुहुन्छ, मैले जुम गरिसकेको छु। यहाँबाट ठ्याक्क तपाईहरुले पनि यसरी नै आफ्नो फोटो अनुसार यसलाई फिट गर्नुहोला। ओके, हेर्न सक्नुहुन्छ, मैले यहाँनिर फिट गरिदिइसकेको छु। र यो साथीहरू तपाईहरुले यस्तो टाइपको आर्टहरू कहाँबाट डाउनलोड गर्ने, यस्तो टाइपको ड्रहरू, त्यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई भिडियोमा सिकाउनेछु, त्यो कुरा तपाईहरुलाई भन्नेछु। यसपछि तपाईहरुले यहाँनिर एड गरिसकेपछि अब तपाईहरुले यो फोटोलाई सिम्पली ओके गर्नुहोला। त्यसपछि सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गर्ने त हेर्न सक्नुहुन्छ हाम्रो फोटो ग्यालरीमा सेभ भइसकेको छ। यसलाई क्लोज गर्नुहोला र यो एपलाई बन्द गर्नुहोला। म तपाईहरुलाई अब सिधै त्यो फोटो कस्तो बनेको छ त्यो तपाईहरुलाई म देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, एकदम पर्फेक्ट फोटो चाहिँ हाम्रो बनिसकेको छ। अब यो फोटो साथीहरू एकदम नै खल्लो देखिरहेछ, किनभने यहाँनिर कुनै पनि कलर ग्रेडिङ छैन। यसको लागि हामीले चाहिँ यो फोटोलाई सेयर गर्नेछौँ, एड टु एलआर, यानि कि सेयर गरेपछि तपाईहरुको लाइटरुममा यसलाई एड गर्नुपर्ने हुन्छ। अब तपाईहरुले लाइटरुम एप ओपन गर्नुहोला। लाइटरुम एप ओपन गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो यो फर्स्टबाट हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुको फोटो आइसकेको छ। यो फोटो आइसकेपछि अब तपाईहरुले यो फोटोमा कलर ग्रेडिङ गर्नलाई यो फोटो सँगसँगै अर्को एउटा फोटो रहेको छ, जुन तपाईहरुलाई म यो फोटो प्रोभाइड गर्नेछु। यो चाहिँ र फोटो रहेको छ साथीहरू। यसमा चाहिँ तपाईहरुको जुन कलर ग्रेडिङ रहेको छ यही फोटोमा तपाईहरुले पाउनुहुनेछ। यो फोटोलाई पनि तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। यो फोटोको डाउनलोड लिङ्क कहाँनिर रहेको छ त्यो तपाईहरुलाई भिडियोको अन्तिममा अवश्य पनि भन्नेछु। तपाईहरुले यहाँनिर एड टु एलआरमा क्लिक गर्नुहोला। यो फोटो पनि हाम्रो यहाँनिर आइसकेको छ। आइसकेपछि हेर्न सक्नुहुन्छ, अब तपाईहरुले जुन फोटो दुईटा एड गर्नुभएको छ, एउटा फोटो तपाईहरुको डिएनजी फाइलको रहेको छ यो फोटो भने अर्को फोटो तपाईहरुको जुन एडिट गर्नुभएको छ त्यो फोटो रहेको छ। सबभन्दा फर्स्टमा तपाईहरुले यो डिएनजी फाइल जुन रहेको छ मैले प्रोभाइड गरेको त्यो फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि थ्री डटमा क्लिक गर्नुहोला र यहाँनिर कपी सेटिङमा क्लिक गर्नुहोला। यसलाई ओके गर्नुहोला। ओके गरेपछि हाम्रो यहाँ भएको फोटोको सेटिङहरू कपी भइसकेको छ। यसपछि ब्याक जानुहोला र तपाईँले एडिट गर्नुभएको फोटोलाई ओपन गर्नुहोला। यहाँ माथि थ्री डटमा क्लिक गर्नुहोला।
पेस्ट सेटिङमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ, पेस्ट सेटिङमा क्लिक गर्ने बित्तिकै हाम्रो फोटो एकदम नै पर्फेक्ट भइसकेको छ, यानि कि हाम्रो यो क्यारेक्टर पनि हाइलाइट भइसकेको छ, ब्याकग्राउन्डहरूको कलर एकदम नै राम्रो आइसकेको छ। यति भइसकेपछि साथीहरू, तपाईँले यो फोटोलाई फोनमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नलाई यहाँ सेयरको अप्सनमा क्लिक गर्नुहोला, सेभ कपी टु डिभाइसमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईँहरूको एपहरूमा कुनै फिचर आएन, केही समस्या भयो भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। र यो जुन कुराहरू तपाईँहरूलाई चाहिन्छ यो भिडियो एडिटिङको लागि, त्यो कुराहरू तपाईँहरूले डाउनलोड गर्नको लागि मैले तपाईँहरूलाई र फोटो प्लस यो एडिटिङमा चाहिने तपाईँहरूलाई जुन स्टिक आर्ट फोटोहरू रहेछ, त्यो गर्ल्सको फोटोहरू, त्यो दुइटै कुरा तपाईँहरूलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा जोइन our Telegram channel भनेर एउटा लिङ्क राखिदिएको छु। त्यहाँबाट तपाईँहरू क्लिक गरेर मेरो टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र यति गरेपछि तपाईँहरूले ओके गर्नुहोला र हाम्रो फोटो फोनमा सेभ भइसकेपछि कस्तो देखिन्छ हेर्न सक्नुहुन्छ। बिफोरको फोटो यस्तो थियो भने अब तपाईँहरूको आफ्टरको फोटो एकदम नै पर्फेक्ट भइसकेको छ। होप साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा एक लाइक गरेर अवश्य पनि एउटा कमेन्ट गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र अरू भिडियोहरूको अपडेटको लागि साथीहरू, बेल आइकन दबाउन नबिर्सिनु होला र नोटिफिकेसनलाई अलमा राखिदिनु होला। यस्तै यस्तै युजफुल ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।